नमस्ते सबैजनामा। आज चाहिँ हामी नम्बर सिस्टममा चाहिँ यो कन्फ्युज हुने कुरा चाहिँ प्लेस, प्लेस भ्यालु र फेस भ्यालु, यो फ्रिक्वेन्टली सोधिरहने र कन्फ्युज पनि हुने कुराहरू चाहिँ एकपल्ट पढौँ है सँगै। जस्तै यो क्वेसन नम्बर 1मा चाहिँ 38मा चाहिँ ल एटको place value, place value र फेस भ्यालु के छ भन्दा 38मा चाहिँ प्लेस, एटको प्लेस चाहिँ हामीले जहिले पनि राइट साइडबाट नम्बर चाहिँ काउन्ट गर्छौँ, 1 10 अथवा 1 10 भनेर। भनेपछि अनि वानको ठाउँमा चाहिँ एट भयो भनेदेखि प्लेस चाहिँ वान भयो। अब यसको प्लेस भ्यालु चाहिँ एट भएको भएर वान मल्टिप्लाई एट अथवा वान इन्टु एट गरेर एट भ्यालु भयो। अनि फेस भ्यालु, कुनै पनि नम्बरको फेस भ्यालु भनेको चाहिँ त्यही नम्बर आफू इटसेल्फ चाहिँ फेस भ्यालु हुन्छ, त्यो भएर चाहिँ फेस भ्यालु एट भयो। त्यसै गरी अब टु नम्बरको चाहिँ प्लेस वान टेन भनेपछि एक दस, दसको प्लेसमा भयो, प्लेस चाहिँ टेन भयो। अनि प्लेस भ्यालु चाहिँ त्यो जति हो त्यतिलाई चाहिँ टेन मल्टिप्लाई अब थ्री, थ्री चाहिँ टेनको प्लेसमा भएको भएर प्लेस चाहिँ के अरे भ्यालु चाहिँ 30 भयो, टेन मल्टिप्लाई उ गर्दाखेरि। अनि अब फेस भ्यालु भने त इजी भइहाल्यो, जुन नम्बर हो त्यसको आफू फेस भ्यालु चाहिँ आफै इटसेल्फ चाहिँ हुन्छ, त्यो भएर थ्री भयो। जस्तै अब थ्री नम्बरमा चाहिँ फाइभको अथवा यही एउटै नम्बरको गर्दा नि भयो हामीले। थ्री नम्बरमा चाहिँ ल फाइभकै गरौँ न, वान टेन हन्ड्रेड थाउजन्ड, एक दस सय हजार भनेपछि फाइभ चाहिँ कतिको प्लेसमा आयो? हजार भनेपछि थाउजन्ड, थाउजन्ड प्लेस भने थाउजन्ड भयो। अब यसको प्लेस भ्यालु थाउजन्डको प्लेसमा कति छ त? फाइभ, फाइभ मल्टिप्लाई थाउजन्ड गर्दाखेरि 5000 भनेपछि एक दस सय हजार 5000 भनेपछि प्लेस भ्यालु चाहिँ 5000 भयो र फेस भ्यालु चाहिँ इटसेल्फ फाइभ आफै चाहिँ के अरे फेस भ्यालु भयो। भनेपछि यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब जस्तै फोर नम्बरमा चाहिँ यहाँ अलिकति भयो, फोर नम्बरमा चाहिँ जेरोको छ। अब यो जेरो चाहिँ कतिको प्लेसमा छ भने राइट साइडबाट गन्दै आउँदैछ वान टेन हन्ड्रेड, हन्ड्रेडको प्लेसमा छ भने चाहिँ प्लेस जेरोको प्लेस चाहिँ हन्ड्रेड भयो, तर प्लेस भ्यालु चाहिँ कति छ त भनेपछि जेरो, हन्ड्रेड त भयो तर अब त्यो जेरोले मल्टिप्लाई गर्दाखेरि अथवा जेरो आफै चाहिँ जेरो भएको हुनाले जेरो भयो। अब यसको फेस भ्यालु पनि नम्बर आफै हो भनेपछि जेरो। यसरी चाहिँ हामीले प्लेस भ्यालु र फेस भ्यालु चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ प्राय अब सानो क्लासहरूमा चाहिँ सोधिरहेको हुन्छ र हामी कन्फ्युज पनि भइरहेको हुन्छ हाम्रो बच्चाहरू पनि। यसरी गर्न सक्छौँ।